Welcome साथीहरु, आज म तपाईहरुलाई सिकाउँछु वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने। सबैभन्दा पहिला गुगलमा आउनुहोला अनि यहाँ गुगलमा आएपछि यो तपाईको जुन वाइफाई को सेटिङ छ त्यहाँ क्लिक गर्नुहोला अनि यहाँ क्लिक गर्नुहोला साइडमा जुन यो एरो छ अनि यहाँ हेर्नुहोस् राउटरमा छ, यो तपाईले टिप्नुहोला 192.168.18.1 अनि यहाँ गुगलमा क्लिक गर्नुहोला त्यो राखेर 98 192.168.18.1 यो सर्च गरेपछि तपाईको यस्तो आउँछ। अनि तपाईको जुन वाइफाई को पासवर्ड यो युजर नेम जुन छ अनि पासवर्ड त्यो तपाईको राउटरको पछाडि होला। त्यहाँ राउटरको पछाडि त्यहाँ युजर नेम र पासवर्ड भनेर होला। तपाईले आफ्नो राउटरको पछाडि हेर्नु होला युजर नेम अनि पासवर्ड। अनि यस्तो हाल्ने अनि यस्तो खुल्छ। अनि हेर्नुहोस् तपाईको वाइफाई कतिजनाले चलाउँदैछन्, यहाँ 4 जना, यस्तै थाहा हुन्छ। एडभान्स सेटिङमा क्लिक गर्नुहोला अनि यहाँ वलनमा क्लिक गर्नु अनि यहाँ हेर्नुहोस् 2G छ 5G छ। तपाईले 2G को पनि पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ अनि 5G को पनि छुट्टै छुट्टै हुन्छ। अनि यहाँ हेर्नुहोस् तपाईले आफ्नो पासवर्ड पनि हेर्न सक्नुहुन्छ। तपाईले पासवर्ड यसरी चेन्ज गर्ने, यहाँ तपाईको जे पासवर्ड छ यसो राखेर यहाँ जे मन लाग्छ त्यो हाल्ने अनि यहाँ यस्तो हालेपछि पासवर्ड अनि यहाँ एप्लाई गरिदिनु। एप्लाई गरिदिनुहुन्छ भने तपाईको पासवर्ड चेन्ज भइहाल्छ। एकदम सजिलो तरिका यही हो, योभन्दा सजिलो तरिका छैन, गाह्रो त एकदम छैन। अनि सबैभन्दा सजिलो तरिका यही छ। यदि तपाईलाई केही समस्या पर्यो, केही क्वेसन छ भने, यदि तपाईको पासवर्ड चेन्ज भएन भने या केही एरर आयो भने मलाई कमेन्ट गर्नुहोला, म तपाईलाई तुरन्त रिप्लाई दिन्छु अनि सिकाउँछु। अनि तपाईलाई केही भिडियो चाहिन्छ भने, कसैको जस्तो कुनै सेटिङको बारेमा भिडियो चाहिन्छ भने, कुनै पनि भिडियो चाहिन्छ भने मलाई भन्नुहोस्, म तपाईलाई भिडियो बनाएर दिन्छु, युट्युबमा अपलोड गरिदिन्छु। ल साथीहरू, यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्।